Hello guys, welcome to my new video. आज चाहिँ हामी जाँदैछौँ स्विमिङ पुल होइन, म भाइ र म जाँदैछौँ।
Hello guys, welcome back to AK vlog.
अनि अरू
अनि आज चाहिँ हामी गइरहेको छौँ स्विमिङ पुल। अनि तपाईँलाई स्विमिङ पुलमा प्राइस कति छ, के कस्तो छ भनेर त्यहाँको सुविधाको सट्टासट्टै हामी तपाईँलाई त्यो स्विमिङ पुलको पुरा एरिया देखाउँछौँ। अनि हाम्रो भ्लगमा लास्टसम्म जोडिनु होला।
हस् गाइज, अहिलेलाई चाहिँ यही हो, अहिलेलाई यति नै। ल म त्यहाँ गएर देखाउने छु स्विमिङ पुलमा पुगेर तपाईँहरूलाई के कस्तो हुन्छ अनि कता गएर टिकट काट्ने, कता गएर के गर्ने, म तपाईँलाई सबै देखाउने छु है त।
यो गियरमा हान्न यार, मेरो गियर तिनमा
ल भिडियोमा बनाइराख्नु होला। ल त गाइज अहिले हिँड्छौँ हामी है। फाइनली हामी चाहिँ पुगिसक्यौँ गाइज, यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ। भाइ चाहिँ त्यहाँ टिकट काट्दैछ है। फाइनल्ली यही हो गाइज स्विमिङ गर्ने ठाउँ चाहिँ। म चाहिँ यहाँबाट यो गेटबाट भित्र छिरेँ। फर्स्ट यो गेटबाट भित्र छिर्नुभन्दा पहिले चाहिँ टिकट काटेर आउनु पर्ने रहेछ। ट्रकको लगाएर यो चाहिँ मेरो बाइक, यो चाहिँ मेरो बाइक है गाई, मेरो साथी यो भाइ चाहिँ आइसकेको छ। टिकट चाहिँ लियो,
250, एउटा मान्छेको चाहिँ 200 रुपियाँ, एउटा मान्छेको चाहिँ 250, तिनजनाको चाहिँ हामीले
ठिक छ। पर पर्सन चाहिँ 250 रहेछ। 100 रुपियाँ कति लग्यो? ए 100 रुपियाँ होला।
तिनवटा टिकट अनि एउटा यो दियो।
के हो यो? के
यो त्यो बाइकको होला एउटा लकर भने के भने एउटा लकर
कहाँ छ गाइज? हामी चाहिँ पुग्न लाग्यौँ है। ठ्याक्कै देख्न सक्नुहुन्छ यो चाहिँ ललितपुरको एकदम फेमस स्विमिङ पुल, तातो बाटो स्विमिङ पुल गाइज देख्न सक्नुहुन्छ। टक्क हाम्रो दाइलाई टिकट बुझाउनु पर्छ है यहाँबाट जाँदाखेरि। हजुर पुरुष लकर चाहिँ यता हुने रहेछ गाइज। टक्क लगाएर हामीहरू यता गएर कपडा सपडा चेन्ज गरेर अनि निस्किनेछौँ। बस्दै गर्नु होला। ल टक्क लकर चाहिँ हामीले यहाँ दिनुपर्ने हुन्छ। हस् त। हेलो गाइज, हामीहरू चाहिँ स्विमिङ गर्नलाई रेडी भइसकेका छौँ। अब हामी भाटै भाटै देख्न सक्नुहुन्छ गाइज, यस्तो छ। हेलो गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ स्विमिङ गर्न। अब चाहिँ हामी रुम जाने होइन। अब चाहिँ टक्क लगाएर हामी चाहिँ सक्यो। अब ऊ त्यहाँ हेर्न सक्नुहुन्छ गाइज, क्या खतरा खेलिरह। अब चाहिँ हामी फाइनल्ली निस्किरहेको है गाइज। ओ अब बढी त छैन, हड्डी छ, हड्डी अब के देखाउनु होइन।
पुरा बडी सडी भएछ।
त्यही हो गाइज, फाइनली अब खेल्नेहरू त खेलिरह, अझै पनि 7 बजेसम्म खुल्छ अरे होइन। हामी चाहिँ निस्किन लागेको टक्क लगाएर। अब यता चाहिँ अब एकछिन मेन सावर चाहिँ यता छ, यता गएर एकछिन नुहाउनु पऱ्यो। टक्क लगाएर यता चाहिँ नुहाउनु पर्छ। अनि यता नुहाएर चाहिँ अनि टक्क लगाएर लुगासुगा लगाएर अनि रुमतिर जाने हो अब। हस् त गाइज, म एकछिन टक्क लगाएर सावरमा नुहाएर अनि एकछिनपछि लुगासुगा लगाएर बाहिर निस्किने। फाइनली हामी चाहिँ निस्किन लागिसक्यो। आहा हेलो गाइज, अब यस्तै भयो आज। अहिलेको भन्दा नि दिउँसोको सिफ्टमा आउँदा राम्रो हुने रहेछ गाइज।
तपाईँहरू चाहिँ आउनुहुन्छ भने दिउँसोको सिफ्टमा आउनु होला, ठ्याक्कै 1 बजीदेखि 12 बजीदेखि आउनु होला। अहिले चिसो पनि त्यस्तै, टाउको पनि त्यस्तै दुख्ने रहेछ यार, त्यो केमिकलले गर्दा होला सायद। अब हामीहरू चाहिँ सिधै रुम जाने होला। अब देख्न सक्नुहुन्छ, आएर टक्क लगाएर यता चाहिँ बाइक पार्किङ गर्नुपर्छ होइन। यो चाहिँ बाइक पार्किङ गरेर यो बाटो चाहिँ पछाडिको बाटो चाहिँ त्यहाँ जाने, अनि माथि यसो यो बाटो यताबाट माथि गयो भने चाहिँ टिकट लाग्दैन है गाइस। त्यही हो गाइस, तपाईँहरू पनि आउनु होला। स्विमिङ गर्न आउँछ भने यताको यो अलिक गहिरोवाला 6 पोइन्ट कति फिट छ होइन, त्यसमा खेल्नु होला। यदि स्विमिङ आउँदैन भनेपछि उता छेउको त्यो पछाडिको उसमा चाहिँ आएर त्यो पछाडिको उसमा चाहिँ खेल्न सक्नुहुन्छ। त्यो चाहिँ अलिक गहिरो कमी छ अरे, कम छ। म त त्यहाँ गइनँ, तर अरू खेलिरहेको पनि तिनीहरूको लगभग यति यतिसम्म आइरह, त्यसमा चाहिँ पुरै डुबाइरह, 6.5 फिट के कति छ त्यहाँ चाहिँ। त्यही हो, यदि तपाईँलाई स्विमिङ नै गर्नु छैन भने पनि आउन सक्नुहुन्छ। अहिलेको भर्खरको यो माथि सिँढीबाट आएर यता बसेर हेर्न सक्नुहुन्छ त्यसरी। त्यही हो, तपाईँहरू पनि आउनु मस्त। अब यताबाट हामी निस्किँदैछौँ। अब यताबाट निस्केर टक्क हामी एकछिन खाजा खान पसलनिर खाजा साजा खाएर अनि त्यहाँबाट सिधै रुम गइन्छ होला। अब पानी पर्ने जस्तो भइसक्यो, अब पानी पर्छ होला। त्यही हो गाइस है त, बाई बाई।